दर्शकबिन, यति बेला जाडोको मौसम छ, तपाईहरुको वरिपरि पनि जाडो होला। तपाईहरु जाडो कसरी कटाउँदै हुनुहुन्छ? हामी त लोकल कुखुराको मासु ल्याएर नयाँ तरिकाले पकाएर बाक्लो बाक्लो झोल खाएर अनि जाडो भगाउने तयारीमा छौँ। तपाईहरु पनि यदि हामी जस्तै जाडो मौसममा कुखुराको मासु ल्याएर झोल कसरी बनाउने, बेस्ट भन्दा बेस्ट झोल बनाएर कसरी खाने भनेर सिक्न चाहनुहुन्छ भने हाम्रो भिडियो मजाले हेर्नुहोला। आउनुहोस् हामी गरमागरम सुप बनाएर त्यसपछि भातसँग गर्ल्याम्म गर्ल्याम्म कसरी खान्छौँ है त। आउनुहोस् अब भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिला मासुलाई राम्रोसँग सफा गरेर तेलमा राम्रोसँग फ्राई गर्ने, विभिन्न मसला काटेर तयार पार्ने अनि खुर्सानीलाई यसरी मजाले मसिनो हुने गरेर एकछिनसम्म पिस्ने अनि यसमा जिरा, खुर्सानी, बेसार, ज्वानो सबै मिक्स गर्ने अनि एकछिनसम्म मासुलाई राम्रोसँग रातो हुने गरेर पाक्न दिने। यसरी टमाटर, धनियाँ, अदुवा, प्याज पनि मसिनो गरेर काटेर राख्ने। सम्भव भएसम्म तपाईसँग अरू मसला छ भने पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि यता मासुलाई रातो कलर नआउँदासम्म मजाले नआत्तिएर पकाउने। जब रातो रातो कलर निस्किन थाल्छ त्यसपछि यो मासुलाई एउटा भाँडोमा निकाल्ने, एउटा सफा भाँडोमा निकालेर हामी राख्नेछौँ। यसरी तपाईँ निकाल्न सक्नुहुन्छ मजाले। देख्नुभयो रातो रातो कलर आइसकेको छ हाम्रो मासुमा।
कस्तो सुन्दर मासु।
अब चाहिँ हामी फेरि अब यसमा अदुवा हाल्छौँ। हामीले पहिला अदुवा राम्रोसँग पाक्छ, एकछिनसम्म चलाएर पकाउने। अनि अदुवा पाक्न पाक्न थालिसकेपछि फेरि हामीले अघि मसिनो गरी कुटेको खुर्सानी, बेसार जे जे सबै थियो मरमसला हामी सबै यसमा फेरि राख्छौँ। यसलाई पनि मजाले पकाउँछौँ एकछिनसम्म। अनि हामीले फेरि यसमा प्याज पनि राख्छौँ सँगसँगै। प्याज राम्रोसँग राखेर अनि यसलाई फेरि रातो रातो कलर आउँदासम्म प्याजलाई पनि मजाले भुट्न सक्छौँ। त्यसपछि थोरै हामी बेसार राख्छौँ, आफ्नो आवश्यकता अनुसार हामीले बेसार राखेर फेरि बेसारलाई पनि थोरै केही समय पकाउँछौँ। त्यसपछि हामी टमाटर राख्छौँ। टमाटरलाई पनि राम्रोसँग फर्काई फर्काई गल्ने गरेर पकाउनु पर्दछ। नआत्तिएर मजाले पकायो भने सानो ग्यास बनाएर हामी फेरि आवश्यकता अनुसार नुन पनि राख्छौँ। अनि फेरि एकछिनसम्म यसलाई मजाले चलाउँछौँ। आफ्नो जल्न नदिएर मजाले चलाउनु पर्दछ। त्यसपछि यो मसिनो मसिनो लेदो भइसक्छ। लेदो भइसकेपछि हामी फेरि अनि त्यसपछि हामी तेलमा पकाएको रातो मासुलाई फेरि त्यही ग्रेभीमा मजाले हामी राख्दछौँ। ल हेर्नुहोस्, यसरी राख्ने। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्न नभुल्नुहोला। अनि हाम्रो भिडियोहरू मजाले कस्तो लाग्छ के लाग्छ मजाले कमेन्ट गरिदिनु होला। तपाईँको सल्लाह सुझाव हामीले मनन गर्दै अरू नयाँ नयाँ भिडियो बनाउने कोसिस गर्दैछौँ। आज हामी गाउँघरमा कसरी बनाउन सकिन्छ त्यो एउटा गाउँको किचन तपाईँलाई देखाउँदैछु। तपाईँ आफ्नो घरमा कसरी पकाउन सक्नुहुन्छ अनि त्यसपछि कसरी खान सकिन्छ भनेर देखाउँदैछौँ। यसरी मजाले अब पाक्दैछ, लगभग पाकिसकेको अवस्था छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई अझै पनि हामी केही समय पकाउँछौँ। फेरि थोरै पानी पनि राख्छौँ, आवश्यकता अनुसार सुप बनाउनु पऱ्यो। हामी भातसँग खानालाई सुप बनाउँदैछौँ। सुप मैले तपाईँलाई अघि भनेको थिएँ, कुखुराको झोल हामीले कसरी तयार पार्न सक्छौँ, एकदम टेस्टी झोल, मिठो झोल। अब गाउँघरमा झोल भन्ने चलन छ, अलिकति सहर बजारतिर सुप भनिन्छ, सुप सहितको मासु पनि भनिन्छ, गाउँघरतिर झोल भन्ने चलन हुन्छ। यो हामी गाउँले तरिकाले पकाइरहेको कारणले गर्दाखेरि हामी झोल भनिरहेका छौँ, त्यसलाई अन्यथा नलिनुला। अब लगभग हाम्रो सुप पनि तयार हुन थालिसकेको छ। फेरि थोरै पानी, अब हामीलाई लगभग पर्याप्त रूपमा पुग्ने भइसकेको छ हाम्रो सुप। ल अब एकछिनसम्म यसलाई मजाले उम्बल्न दिने। उम्लिन थालिसकेको छ। अब देख्न सक्नुहुन्छ चारैतिरबाट आगो आवश्यकता अनुसार धेरै ठुलो नबनाएर ठिक्कको आगो बनाउनु पर्ने हुन्छ। मजाले पाक्दैछ। अब हामीले यो धनियाँ तयार पारेका छौँ। पाकिसकेपछि फेरि यसमा हामी थोरै धनियाँ राख्छौँ।
अब चाहिँ यसरी धनियाँ राख्ने हो। यसरी आनन्द धनियाँ राखेर यसलाई फेरि मजाले एकछिन सराइदिने अनि फेरि थोरै उमाल्न दिने। लगभग हाम्रो मासु पाकेर तयार भइसकेको अवस्था छ है। तपाईँहरूले पनि यदि यस्तै गरी खान चाहनुहुन्छ भने मजाले बनाउनु होला। त्यस्तो केही सल्लाह सुझावहरू तपाईँले हामीलाई दिन सक्नुहुन्छ। तपाईँको साथ सल्लाह सुझाव हाम्रो लागि अमूल्य अपरिहार्य हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला। तपाईँको राम्रो नराम्रो सबै कमेन्टलाई हामीले मजाले लिनेछौँ। लगभग अब खानालाई तयार भइसकेको छ। अब हामी एकछिनमा यसलाई भातमा राखेर अनि मजाले भात र मासुको सुप आज हामी खान्छौँ। अब चाहिँ यसरी। हवस् त आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला।